राज्यको सम्पत्ति कसरी दोहन भइरहेको छ? अब यो माटोमाथि पिच गरियो भने यो कतिको भरपर्दो हुन्छ हामी आफैले अनुमान गरौँ। लाजै मर्दो अवस्थामा पनि यहाँको इन्जिनियरहरू जो आउँछन् अनुगमन गर्न आँखमा लाजै नभई जसरी हेरेर पचाएर जान्छन् र सम्भवतः यो 12 करोडबाट सबैले आआफ्नो भाग लिइसके होलान्। भाग लिइसकेपछि चुई बोल्नेसम्म हैसियत हुँदैन र यसरी खुलम खुल्ला तरिकाले यो माटोबाट बेस गरिँदैछ, यसको माथिबाट अब पिच गरिन्छ। यो एक पटकको बर्खायाममा यो सबै पिच ध्वस्त भएर जान्छ। यहाँ यो काम भइरहँदा यहाँको महानगरपालिका, प्रदेशको बजेट हो, सम्बन्धित निकाय किन मुखदर्शक छ बुझ्न गाह्रो छ। राज्यको सम्पत्ति कसरी दोहन भइरहेको छ, भ्रष्टाचारको गन्ध मात्र होइन, प्रत्यक्ष म देखाउँछु। यहाँ हेर्नुहोस्, हामी अहिले मध्य प्रदेशको पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 31मा छौँ, जहाँ प्रदेश स्तरीय 12 करोडको यो कालो पत्रे भइरहेको छ। यो कालो पत्रेमा सबैभन्दा पहिला फिलिङ गर्नुपर्ने, फिलिङबाट सब बेस, त्यसपछि बेस र त्यसपछि पिच गर्नुपर्ने ठाउँमा यो हेर्नुहोस्, म जहाँ हात हाल्छु त्यहाँबाट माटो मात्र आउँछ। अब यो माटोमाथि पिच गरियो भने यो कतिको भरपर्दो हुन्छ हामी आफैले अनुमान गरौँ। कुनै पनि ठाउँमा हामी हेर्दाखेरि यसको अवस्था यति लाजमर्दो छ, यति लाजमर्दो छ, माटै माटोले यो सब बेस हालिएको छ। अब यो सब बेस र बेसमाथि बन्ने कालो पत्रे कतिको प्रभावकारी हुन्छ हामी यहाँबाट आकलन गर्न सक्छौँ। सम्भवतः यो ठाउँमा यसरी पिच भयो भने बर्खायाम धान्न सक्दैन। बर्खायाममा यो तलको जब माटो सबै पग्लेर तल खस्छ, त्यस पश्चात त्यो पिचको अवस्था के हुन्छ हामी अनुमान गरौँ। लाजै मर्दो अवस्थामा पनि यहाँको इन्जिनियरहरू जो आउँछन् अनुगमन गर्न आँखमा लाजै नभई जसरी हेरेर पचाएर जान्छन्, तर एक शब्द बोल्दैनन्। ठेकेदारलाई असम्म भन्ने हैसियत छैन इन्जिनियरको। किन? किनकि यहाँ पर्सेन्टको खेल चल्थ्यो र सम्भवतः यो 12 करोडबाट सबैले आआफ्नो भाग लिइसके होलान्। भाग लिइसकेपछि चुई बोल्नेसम्म हैसियत हुँदैन र यसरी खुलम खुल्ला तरिकाले यो माटोबाट बेस गरिँदैछ, यसको माथिबाट अब पिच गरिन्छ। कति लाजमर्दो अवस्था छ। सबै घुसखोरको यहाँ भण्डाफोर भइरहेको छ। सरकारले अहिले पनि यहाँ एउटा समिति पठाइदियो भने यी सबैको भण्डाफोर हुन्छ। हेर्नुहोस् कति लाजै मर्दो छ कि यो हेर्दैखेरि। ग्रेबलको नाममा बालुवा, त्यसको माथिबाट यो माटो, माटोबाट पहिलो पटक कहीँ पिच भएर हामी हेरिरहेका छौँ। लाजै मर्दो यो सरकारको 12 करोड हामीले तिरेको ट्याक्स, तपाईँ हामीले तिरेको करको यो 12 करोड रूपैयाँ अहिले पानीमा मिसाउने काम भइरहेको छ। यो एक पटकको बर्खायाममा यो सबै पिच ध्वस्त भएर जान्छ। यहाँ यो काम भइरहँदा यहाँको महानगरपालिका, प्रदेशको बजेट हो, सम्बन्धित निकाय किन मुखदर्शक छ बुझ्न गाह्रो छ। यहाँको सब इन्जिनियरसँग कुरा गरिरहँदाखेरि ऊ बोल्न मान्दैनन् र यो देखाइसकेपछि उनीहरूसँग जवाफ दिने एउटा लफ्ज पनि छैन। मध्य प्रदेशको तत्कालीन प्रदेश सांसद रहबर अन्सारीको पहलमा यो बजेट आएको थियो। अहिले उहाँले राजीनामा दिएर राजसभाबाट 12-4बाट चुनाव उठेर जिति पनि सक्नु भएको छ। उहाँ अहिलेको बहालवाला सांसद हुनुहुन्छ र उहाँले दिएको यो बजेटको अहिले दोहन भइरहेको छ। यो देखाउँछु म, हेर्नुहोस्, कुनै पनि ठाउँमा बेसको नाममा बालुवा, जुन हामीले घरको लागि प्रयोग गर्छौँ बालुवा, र माथिबाट त्यसलाई छानेर मात्र बालुवा प्रयोग गर्छौँ, त्यो हो बालुवा। सब बेसको नाममा यहाँ मजाक भइरहेको छ। यो राज्यको पैसाको दोहन भइरहेको छ।